भित्र रहेर पनि यति सुन्दर ठाउँ छ।
दैनिक जीवनको कार्यव्यस्तता बावजुद क्षणिक खुसी साट्न, परिवारसँगको समयलाई हर्षसँग सम्मिलित गर्न, साथीभाइको मित्रतालाई अझै गाढा गरी बाँध्न प्रकृतिको सृजना र सुन्दरताले एउटा अहम भूमिका खेल्दछ। आज हामी नेपालको राजधानी सहर काठमाडौँको काखमै रहेको तर अधिकांश उपत्यकावासी नै सो ठाउँको बारेमा अनभिज्ञ रहेको एउटा झरनातर्फ लाग्दैछौँ। नजिकको तीर्थहेला भने झैँ हाम्रो आँगनमा रहेको तर ओझेलमा पर्न गएको यस ठाउँको दृश्यलाई तपाईहरू माझ देखाउने हाम्रो प्रयासलाई पुरा भिडियो हेरेर साथ दिनुहोला। काठमाडौँकै मुटु मानिने न्यु रोड गेटसँगै रहेको आकाशे पुल नजिक सामाखुसी यातायातको रातो र निलो रङ्गको नेपालको झण्डा अङ्कित बस अथवा सेतो रङको माइक्रो चढेर आजको गन्तव्य सुरु गर्न सकिने रहेछ। दुई पाङ्ग्रे सवारी हुनेहरू भने हामीले अगाडि बताउने मार्ग अनुसार निश्चित स्थानमा पुग्न सक्नुहुनेछ। सो बस वा माइक्रो कहाँसम्म जान्छ भनेर भन्नुहोला, त्यसको लागि हामी अगाडि बताउनेछौँ। हाम्रो यात्रा ती गुडिरहेका बाइक, कार, ट्याक्सी, बससँगै न्यु रोड गेट अघिबाट सुरु भयो। रत्न पार्क, रानीपोखरीको दृश्य हुँदै जमल पुल अनि कान्तिपथ हुँदै लैनचौर चोक पुगियो। सबै आफ्नो गन्तव्यको लागि यात्रारत थिए, तर लाग्थ्यो एक अर्कामा रेसिङ प्रतियोगिता जसरी तछाड मछाड थियो। हामी पनि त्यसै तछाड मछाडको बीच पेलिने डरमा बिस्तारै अघि बढ्दै गयौँ। लैनचौरको डिडिसीको पल्लो छेउ हुँदै हामी गलको पाखाको एकतर्फी बाटो र त्यो साँगुरो ओह्रालो ओर्लिँदै गङ्गोबुतर्फ मोडिदियौँ। काठमाडौँ देशकै राजधानी भए तापनि सडक चाहिँ पुरानो कपडामा टालो हाले झैँ ठाउँ ठाउँमा टालिएको र हाम्रो क्यामेरा त्यसै टालिएको सडकको पीडामा परेको थियो। धर्मरायको दृश्य लिन हामी बाध्य थियौँ। केही बेरमा गोङ्गोबु चोक अनि लगत्तै सामाखुसी चोक पुगेपछि हाम्रो सवारी साधनको ब्रेक लाग्यो, जहाँ भर्खरै अघि मात्र काठमाडौँ मल अघिल्तिरबाट हिँडेको बस लाइन लागेर बसेका थिए। सामाखुसी चोक जुन रिङ रोडमा अवस्थित छ, पश्चिमतर्फ नयाँ बस पार्क र पूर्वपट्टि वसुन्धरा नारायण गोपाल चोक पर्दछ। अब हाम्रो सामाखुसी चोकबाट उत्तरतर्फको यात्रा सुरु हुन्छ। हामी यहाँदेखि काठमाडौँ नगरपालिकाको सिमानालाई विदाई गर्दै टोखा नगरपालिकाभित्र प्रवेश गर्दैछौँ। हामी हाम्रो यात्रालाई बिस्तारै अघि बढाउँदै गयौँ, जहाँ ग्रिनल्यान्ड चोक, भाटभटेनी, ग्रान्डी हस्पिटल हुँदै काठमाडौँको तल्लो तहबाट अब केही उकालो सडकमा थियौँ, जहाँ अब केही घुमाउरो मोडहरूमा हामी पनि रमाइलोसँग घुमिरहेका थियौँ। अघि मात्रै छुटेको सामाखुसी यातायातको बस रोकिने स्थान टोखा बस पार्क पनि हाम्रो बाटैमा पर्ने रहेछ।
हिन्दू धर्मावलम्बीहरूको धर्मशास्त्र स्वस्थानी व्रत कथाभित्र रहेको लावण्य देश पनि हाम्रो यात्राको अंश रहनेछ। वर्तमानको टोखा बजार जुन ऐतिहासिक सहरको रूपमा रहेको छ, जसलाई पौराणिक लावण्य देश भनेर चिनिन्छ। लस्करै मिलेर बसेका सांस्कृतिक कलाकृतिले भरिपूर्ण भवनहरू, पत्थरले छापिएका सडकहरूमा सुसज्जित यो सानो तर सांस्कृतिक रूपमा विशाल टोखा बजारको बयान यति मात्र शब्दले पुग्दैन। टोखाको चाको उपत्यकाभर प्रसिद्धि मानिन्छ। हामी यहाँदेखि पनि केही अझै पर पुग्नु थियो र हाम्रो यात्रा निरन्तर थियो। टोखाबाट हाम्रो यात्रा नुवाकोट रोडसँग सहकार्य गर्दै अघि बढ्यो। टोखा गणेशस्थानदेखि ओह्रालो हुँदै हुइकिएको हाम्रो चक्का पञ्चेटारको खोज, सडक छेउछाउ रहेका पातलो बस्ती अनि यदाकदा देखिने कृषि फार्महरूले हामीलाई कृषि प्रधान देश हो कि नेपाल भन्ने भान गराउँथ्यो। हरिया गाउँका बालीहरूमा शिवपुरी जङ्गलसँग ठोकिएर ओह्रालो लागेका बतासहरूले गाउँका बालाहरूलाई हल्लाइरहँदा हामी भारतले गहुँ नदिई नेपालमा महँगीको तितो यादलाई बिर्सिरहेका थियौँ। नुवाकोटसम्म पुग्ने सडकले हाम्रो स्पिडलाई आफ्ना घुम्ती र मोडहरूद्वारा जिस्काइरहेको थियो, तर हामीलाई थाहा छ कि ढिलो भए अवश्य पुगिन्छ, तर छिटो भए भन्न सकिन्न। दोबाटोहरूमा लेखिएको झरना जाने बाटोको बाण चिन्हहरूले हामीलाई सजिलै बाटो चिन्न मार्गदर्शन गरिरहेको थियो। हुन त बाटो खासै अन्यलपूर्ण पनि छैन र बाटो देखाउन हिचकिचाउनेहरू पनि देखिएन, तर राखिएको बोर्डको सहायता अझ सहज हुने रहेछ। हेर्दा पलेटी आसनमा बसिरहेका बुद्धको आकृति जस्तो झोर गाउँ, जहाँ समतल बेसीदेखि भिरालो बस्तीसम्म मिलेर एक सुन्दर चित्र बन्थ्यो। शिरमा कलकल बगिरहेको झरना, जहाँ शब्द र अर्थको कुनै व्याख्या नै छैन। बडे मानको चट्टान जुन त्यही सुन्दर झरनाको अङ्गरक्षक बनेर सो स्थान पुग्नु अगावै हामीलाई स्वागत गरिरहेथे। हामी राजधानीमा बसिरहेका र राजधानीको कङ्क्रिट निर्मित विशाल भवन मात्रै देखेकाहरू र त्यो होहल्ला र गुन्जन सुनेकाहरू यहाँका शान्त अनि अटल यी चट्टान अनि यी खोलाहरूसँग भेट्दा लाग्थ्यो कुनै अलकापुरीको सैर गर्दैछौँ।
ठाउँ चाहिँ रमाइलो छ, उपत्यकाको नजिकको रूपमा रहेको ठाउँ, घुम्नको लागि लायकको ठाउँ छ। उपत्यकाका कतिपय मान्छेहरूलाई कहाँ जाउँ कता जाउँ भन्ने छ भने यो ठाउँमा आउँदा हुन्छ, ढुक्क भएर यसो पिकनिकको रूपमा पनि आउन सकिन्छ, घुमघामको रूपमा पनि आउन सकिन्छ। यो ठाउँ एकदमै राम्रो छ। यो एउटा गजबको ढुङ्गा रहेछ, तिनवटा ढुङ्गा छ, दुईवटा ठुल्ठुला ढुङ्गाको बिचमा एउटा ट्याक्क आएर अडिएको छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ यो ढुङ्गालाई अचम्म तरिकाले ढुङ्गा आएर अडिएको छ। माथिबाट हेर्दाखेरि फस्ला जस्तो देखिन्छ, तर त्यो ढुङ्गा मजाले दुईवटा ढुङ्गाको बिचमा अडिएको छ।
कुनै दिव्य शक्तिद्वारा कलात्मक कोरिएको प्राकृतिक चित्रण थियो। वर्षौं तिर्खाएको हरिणले पानी भेटे जस्तै हाम्रो भित्री तिर्खा मेटिँदै थियो। शिरमा शिवपुरी जङ्गलको श्रीपेश पहिरिएर कहिल्यै नबिर्सिने त्यो झरनाको मुस्कान सायद जो कोही पनि भुलाउँदैन होला। बोडेश्वर झरना।
धेरैजसो मान्छेहरू यहाँ झरना मात्र हेर्न आउँछन्, तर यहाँ अर्को अद्भुत र रहस्यमय कुरा त हेर्नै बाँकी थियो। पाँच पाण्डवको पाइला, सतीदेवीको बायाँ अङ्ग झरेको ठाउँ, भगवान महादेव लुकेको गुप्त ठाउँ, यो अति रोचक र रहस्यमय छ। यदि जो पनि यस अद्भुत ठाउँमा झरना हेर्नलाई आउनुहुन्छ भने यस रहस्यमय गुफाको दृश्य नहेरी जानु यस ठाउँलाई अधुरो बुझ्नुहुनेछ।
मलाई थाहा भएको चाहिँ हजुरको सत्यदेवीको बायाँ अङ्ग पतन भएर उत्पत्ति हुनुभएको श्रीकृष्ण बोडेश्वर महादेव भनेको यहाँ हो, टोखा झोर र झरना पनि छ यहाँ। र मान्छेहरू कति झरना मात्रै हेर्न आउँछन्, भित्र भगवान्लाई भगवान् देखाउने चेष्टाको मान्छेहरू थिएनन्, त्यो भएर म बसेको हो यहाँ हजुर। अनि यहाँ हजुरको दुईजना मान्छे आओस्, एकजना आओस्, मन्दिर भगवान् देखाउनुपर्छ। आस्था राखेर आउनुभएको भगवान्लाई त भक्तहरूलाई त देखाउनु पर्यो होइन? हेर्नु। अनि यो हजुरको यो पोखरीमा भएको पाइलाहरू पाँच पाण्डव भगवान्को पाइलाहरू हो त्यो होइन? अनि जस्तो अब पहिला भस्मासुरले महादेवलाई लखड्दै आएर लुक्नु भएको पनि भन्ने किंवदन्ती छ यहाँ होइन?
हामी यहाँको बोडेश्वर महादेवको एउटा गुफाभित्रको मन्दिर रहेछ होइन। अचम्मको धेरै मान्छेलाई थाहा यो झरनाको बारेमा थाहा छ, तर यो भित्रको गुफाभित्रको मन्दिरको बारेमा चाहिँ कति मान्छेलाई थाहा छैन। आज हामी त्यो भित्रको मन्दिरको दृश्यहरू पनि देखाउनेछौँ।
मानव सृष्टि, इतिहास, कथा, पुराण, जीवन, मृत्यु, दर्शन सबैसँग जोडिएको प्रकृति। यही प्रकृतिसँग साहित्य जोडिएको छ, यही प्रकृतिसँग गीत जोडिएको छ। प्रेम, विलाप, मिलन, बिछोड हर कुरामा कुनै न कुनै रीतिले यही प्रकृति छ। प्रकृति छ र त जीवन छ, प्रकृति बिना जीवन अधुरो छ। आज हामीले राजधानी काठमाडौँको सामाखुसी चोकबाट करिब 11 किलोमिटर दूरीमा रहेको बोडेश्वर झरनाको बारेमा छोटो भिडियो देखाउने प्रयास गर्यौँ। यो झरनामा अघाउन्जेल तृष्णा मेट्नको लागि वर्षायामपछि तिहारसम्मको समयमा आउन सक्नुहुनेछ। सो समयमा पानी पर्याप्त हुने हुँदा सबैजना मजाले रमाउन सक्नुहुनेछ। अन्य ऋतुमा भने यहाँको पानी कम हुने भएकाले यो ठाउँ जति लोभलाग्दो र सुन्दर हुनुपर्ने त्यति नहुन सक्छ। र यस झरना काठमाडौँको शोभा भएकोले यसको संरक्षण र संवर्धनको लागि स्थानीय सरकार, सङ्घीय सरकार, सरोकारवाला सबै निकायले समयमै ध्यान पुर्याउन जरुरी छ। हाम्रो आजको प्रयासलाई प्रोत्साहन गर्न यस भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु है त।